ल अमलाको बोटमा मरेर चढ्यो है, यस्तो दामी फलेको छ। म यिनीहरूले यस्तो धुलो निकाल्यो। धुलोको त फेरि औडा हो नि त यहाँ ठाउँ। यस्तो तिर्खा लागेको रहेछ यसलाई, अनि घाँस नास पाइरहेको छ, पानी खाँदैछ यसको। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. स्वागत छ फेरि पनि यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो आज चाहिँ म के गर्दैछु भन्दाखेरि गोठालो जानुपर्ने हुन्छ। अनि आज अहिले चाहिँ म यत्तिकै बसिरहेको छु म। अनि मेरो कपाल पनि अलि लामो भइरहेको छ, सो काट्नुपर्ने होइन, जाडो मौसम छ त्यही भएर मैले काटेको छुइनँ। अब यो कपाललाई पनि हल्का छोटो बनाउनु पर्ने हुन्छ, धेरै लामो भइसक्यो होइन। पहिला चाहिँ लामो कपाल पनि दामी लाग्थ्यो, अहिले चाहिँ अलिक यही कपाल चाहिँ झ्याउ लाग्नु थालिरहेको छ होइन। पहिला त कपाल कस्तो पालेर कति लामो थियो, अहिले चाहिँ यति यति आँखातिर झर्दा पनि कस्तो अप्ठ्यारो हुन्छ कि मलाई। अनि त्यही भएर यो कपाल पनि काट्नुपर्ने हो केही दिनमा, आज नै त अब भ्याउँदिनँ म। सो यस्तै छ जिन्दगी। मेरो बाख्राहरू चाहिँ यता अगाडि, अनि म चाहिँ यता स्वाट्ट लगाएर आउँदैछु। एकदम गाह्रो छ गोठालो जानु पनि, मैले बाख्रा पनि खोलिसकेको। ल है, यस्तो ठाउँमा म चाहिँ अहिले गोठालो जाने क्रममा छु होइन। अनि टक्क लगाएर घाम पनि लागिरहेको छ आज चाहिँ। यस्तै छ जिन्दगी। म चाहिँ यो पारामा हिँडिरहेको छु, थाकियो धेरै माथि आज गोठालो पनि आइयो होइन। यस्तै यस्तै छ आजको दिन, गोठाल गर्दै जिन्दगी कटिरहेको छ मेरो चाहिँ। यता माथितिर पाखा हेर्नु सक्नुहुन्छ, खर घारी छ। यो खरमा एक काटी सलाई लगाइदिनु पायो भने चाहिँ यस्तो दामी तरिकाले आगो बल्थ्यो। त्यसो भन्नु हुँदैन, कहिलेकाहीँ त फेरि हालिदिने हो नि त नि रिस उठेको बेला होइन। अनि मेरो बाख्राहरूलाई पनि एकदम मजाले थाकेको अवस्था। त तलदेखि म चाहिँ आएको होइन, त मुनिदेखि जिन्दगी गोठाले जिन्दगी पनि एकदम गाह्रो छ नि त हौ। ल यिनीहरूको रियाक्सन हेर्ने हो कस्तो छ भनेर। पुरै हुँदैछ, सास बढिरहेको छ बाख्राहरूको पनि, थाक्दो रहेछ नि त बाख्रालाई पनि, अनि मलाई पनि थाकिसकेको छ बाख्रालाई पनि। अनि हाम्रो लेभल अहिले चाहिँ मिलिरहेको छ नि त बाख्रासँग, किन भन्दाखेरि यिनीहरू पनि बिस्तारै हिँडिरहेको छ, म पनि बिस्तारै। यस्तै यस्तै छ। अनि यो गिट्टीमा त यतिकै हल्का माथिदेखि पानी छर्केर होइन टक्क सिमेन्ट लगाइदियो भने पिच हुने खालको बाटो छ। यस्तै छ। यस्तो ठाउँमा चाहिँ म अहिले आइपुगेको अवस्था। यता पुरै अम्लिसो होइन, अनि यहाँ चाहिँ छुटिसकेको छ होइन, यस्तो न छुटेको चाहिँ। अनि यता चाहिँ पुरै बाँकी नै छ। ल यसरी हेर्नु सक्नुहुन्छ, झ्याम्मै लाएर यस्तो छ। अनि आकाश पनि आज चाहिँ अलिक खुल्ला खुल्ला छ होइन। यता तलतिर चाहिँ तर हल्का ढुस्से लागिरहेको अवस्थै छ। गाह्रो छ जिन्दगीमा गोठाल गर्नु पनि। गोठाल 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 भन्दा भन्दै जिन्दगी जानु लागिसकेको अवस्था छ मेरो चाहिँ। त्यस्तै छ। र पनि गोठाले जिन्दगी रक भनेर गोठाल गर्नु परिरहेको अवस्था छ मेरो। अनि यस्तो दामी तरिकाले हावा पनि चलिरहेको छ। यस्तै यस्तै छ दिनहरू, यसरी नै कटिरहेको छ मेरो चाहिँ। अब यता चाहिँ यस्तो छ। अनि यहाँ वृक्षारोपण पनि भएको थियो अस्ति बर्खामा, मैले अर्को योभन्दाको अगाडि भ्लगमा पनि भनिसकेको थिएँ होइन। अनि अब लाली गुराँसहरू पनि यता माथितिर फुल्दैछ, भरे भेटाएछु भने म देखाउँला लाली गुराँस पनि। मेरो बाख्राहरूले चाहिँ यहाँ पर पुगिसकेको अवस्था होइन, जाँदैछन्। अनि म चाहिँ अलिक यता परै छु, बिस्तारै बिस्तारै जाने हो नि त। बाख्राको धेरै पछाडि जाँदाखेरि चाहिँ त्यति साह्रो धुलो खाइँदैन क्या, अलिक नजिकै भयो भने फेरि धुलोले मान्छेको अनुहारै चिनिँदैन कस्तो भइदिन्छ। त्यही भएर अहिले म चाहिँ धेरै पछाडि आइरहेको छु। जिन्दगीमा यस्तै हो। यो ठाउँमा चाहिँ म गोठालो गरिरहेको छु होइन, यस्तो भिरालो ठाउँमा। यस्तो ठुल्ठुलो रुखहरू पनि छ नि त यतातिर। अनि ल यस्तो ठुल्ठुलो रुख होइन, अनि यस्तो दामी हावा चलिरहेको छ, जाडो जाडो भइरहेको अवस्था छ।
मैले चाहिँ मेरो बाख्राहरूले यसरी घाँस झारिदिएर पुरा मजाले खाँदैछन् होइन। यस्तै छन् जिन्दगीमा, गोठालो गर्नुको मजा पनि बेग्लै छ होइन। कुनैहरू यता छ। सो म चाहिँ अनि यहीँ बसिरहेको छु, यिनीहरूलाई पर्खिरहेको छु, नभए कता कता गइहाल्छ नि त। अनि यता परतिर गयो भने फेरि अम्लिसो छ, यो अम्लिसो अरूको हो, खाइदियो भने बिजोग बनाउँछ। यता पनि, यता चाहिँ जङ्गल, पुरै जङ्गल छ। यता माथितिर चाहिँ अम्लिसो घारी होइन। अनि त्यसपछि अरू के भन्दाखेरि पुरै मजाले हावा चलिरहेको अवस्था छ आज चाहिँ। ल अघि दामी तरिकाले घाम लागिरहेको थियो, अहिले चाहिँ आकाशमा पुरा कुहिरो लागिरहेको छ। अनि जाडो चाहिँ एकदम मजाले भइरहेको छ। अनि हाम्रोभन्दा धेरै माथि नै पर्छ, लेक नै पर्छ नि त, त्यही भएर यस्तो दामी तरिकाले जाडो भइरहेको छ होइन। अनि मलाई चाहिँ एकदम जाडो भइरहेको अवस्था, कहिले 4 बज्छ भनेर बसिरहेको छु होइन। अहिले बस्नु चाहिँ लगभग 2:30, लगभग 3 बज्नु लागेको अवस्था छ। यस्तै छ आज चाहिँ, जाडोले गर्दा बिजोग भइयो होइन। लाइटर चाहिँ लिएको छु कि छैन मैले, लाइटर लिएको भए चाहिँ टक्क लगाएर आगो फुकेर बस्नुहुन्थ्यो। र पनि एकदम जाडो चाहिँ धेरै छ। यस्तै यस्तै छ हौ। यता माथितिर चाहिँ पुरै यो अम्लिसो घारी, तर के भन्नु अलिक त्यति मजाले भएको छैन अम्लिसो होइन। यो पुरै लहराले सबै मारिसकेको अवस्था छ। ल यहाँ तल कुहिरो आइसकेको छ, एकदम बिजोग हुने भयो बिजोग अब मेरो। यस्तै यस्तै आज गोठालो गर्दै दिन मेरो दिन गयो। लाइटर लिएको छु भने आगो फुक्नु पर्ने हुन्छ मैले, अनि त्यसपछि चाहिँ आगो ताप्दै बस्नुपर्ने हो। हेरौँ लाइटर छ कि छैन। ल अघि तलतिर मात्रै कुहिरो थियो, अहिले यतै आइसकेको अवस्था छ है। पुरै बिजोग छ बिजोग। ल यहाँ जाडो भएर मैले चाहिँ टक्क आगो फुकेको छु होइन। अनि आगो ताप्दै टक्क लगाएर म चाहिँ यसरी बसिरहेको अवस्था छु। यस्तै छ आज, जाडो धेरै भयो, अनि त्यही भएर मैले टक्क लगाएर आगो फुकेर आगो ताप्दै गोठालो गरिरहेको अवस्था। अनि अघि नै मैले भनिसकेँ, अघि दिउँसोसम्म मजाले, दिउँसोसम्म भन्दा पनि अहिले 12 बजेतिर चाहिँ एकदम मजाले घाम लागिरहेको थियो। अहिले चाहिँ मजाले यता तलतिर हुस्सै परिरहेको अवस्था छ होइन। अनि यहाँ चाहिँ मेरो बाख्राहरू छ, घाँस झारिदिएको खाँदैछ। अनि अरूहरू कता यता तलतिर कता होला। सो यस्तै छ। अनि यता परतिर यस्तो दामी हुस्सै लागिरहेको छ। अनि मेरो आगो पनि यस्तो दामी बलिरहेको छ। डढेलो पो जान्छ कि भन्ने हो, तर जानु त जाँदैन, अहिले त्यति साह्रो पात पतिङ्गरा झरेको छैन नि त। यस्तो दामी आगो बलिरहेको अवस्था छ। अनि मैले चाहिँ यहाँ बसेर मजाले तापिरहेको छु, आगोको आनन्द लिइरहेको छु। नभए त गाह्रो भयो नि त, एकछिन त कपाल पनि चिसो भयो, टाउकोहरू यस्तो अनुहारहरू होइन। अनि एकदम गाह्रो भएको थियो। धन्न लाइटर चाहिँ मैले बोकेको रहेछु, त्यही भएर टक्क अहिले चाहिँ आगो फुकेर तापिरहेको अवस्था छु। यस्तै छ जिन्दगी, के भन्नु, रैला छ भनौँ न होइन। गोठालो गर्दाखेरि रैला हुन्छ भन्ने जस्तो गोठालो गरिरहेको छु। यस्तै यस्तै छ। अनि यहाँ तल यस्तो दामी फुल पनि फुलेको छ है, यस्तो छ है। सो अनि तर आज मैले लाली गुराँसको चाहिँ बोट भेटाइनँ हौ, अहिले बोट चाहिँ भेटाएँ, फुल चाहिँ भेटाइनँ के। आज यतादेखि मेरो बाख्राहरू आएको, तर मैले लाली गुराँसको बोट चाहिँ टन्नै भेटाएँ, तर यसको फुल चाहिँ अलिकति भेटाइनँ, त्यही अलिक दुःख लाग्दो हो। तर जाँदाखेरि बाटोतिर भेटाउँछु कि भन्ने आश छ। ल है, मैले पनि टक्क अमलाको बोट भेटाएँ। अनि यस्तो दामी अमला फलेको छ, हेर्न सक्नुहुन्छ। अब यसले कतिजना म पनि अमला टक्क अब टिप्नु पस्ने छु होइन यहाँ माथि। त्यसपछि मैले पनि दिनु पऱ्यो नि त राम्रो राम्रो टनेरीहरूलाई त टक्क लगाएर अमला, यसो मेरो पनि पछि लागोस् न त त्यसपछि होइन, अनि पो मजा आउँछ त मजा। ल अमलाको बोटमा मरेर चढ्यो है, यस्तो दामी फलेको छ। ल हेर्नु सक्नुहुन्छ होइन। अब यसले टिप्नु पर्ने हुन्छ मैले। यस्तो अप्ठ्यारो रुखमा बसेको छु, बस्नु चाहिँ कसरी टिप्ने हो भनेर तनाव लागिसकेको छ मलाई। यसलाई चाहिँ अब टिप्नु पर्ने हुन्छ मैले टक्क लगाएर। यो अमला दामी तरिकाले खाने हो। अनि अमला यतातिर छ, अनि अमला खानु होला, अनि घोरले छोरा जन्माउनु होला टक्क लगाएर। यस्तै यस्तै काममा भइरहेको बेला होइन, अमलाले पनि काम गर्दो रहेछ। ल स्वाट्टै ल टक्क लगाएर यसरी अमला टिप्ने हो होइन है। मैले एक डाला झारेको छु। अमला यस्तो दामी तरिकाले, ए दामी छ, मैले खाइ पनि रहेको छु। अब अमला चाहिँ टिपिसकेपछि आज दिनभरि खाँदै म चाहिँ अमला खाँदै यस्तो छ, अमला खाँदै दिनभरि गोठालो गर्नुपर्ने हुन्छ। यहाँ झोलामा लगाइरहेको छु है मैले, यति टिपिसकेको छु नि त मैले फेरि अमला। ल टन्नै छ, यति भएपछि काम चलेको नि। म बाख्रा फर्काउने क्रममै छु होइन, मेरो बाख्राहरू अगाडि अगाडि गइरहेको छ अनि म पछाडि पछाडितिर पनि हेर्न सक्नुहुन्छ होइन। पुरै ढुस्से लागेर एकदम अल्छी लाग्दो दिन, विरक्त लाग्दो दिन छ आज चाहिँ। यस्तै यस्तै छ आजको दिन। अनि अहिले चाहिँ कति बजेको छ भन्दा ठ्याक्कै 4:30 बजिसकेको छ। अलिक टाढो भएकोले गर्दा मैले चाहिँ अलिक बेलैमा फर्काएँ आज। तल चाहिँ खरघारी होइन, बाटोको अवस्था त्यस्तो छ, यता माथि त्यस्तो छ, यस्तै यस्तै छ। ल है, यस्तो धुलोमा मेरो बाख्राहरू झर्दैछ। हिँड ठट फुर हिँड, हिँड, ल, ठट, हिँड। आम्मामा, यिनीहरूले यस्तो धुलो निकाल्यो। धुलोको त फेरि औडा हो नि त यहाँ ठाउँ। फेरि म त साइडमा बसिरहेको छु होइन, पछाडिकोहरूलाई पर्खिनु हुँदैन, पछाडिकोहरूले फेरि बिजोग बनाउँछ नि त नि। फाइनल्ली मैले चाहिँ बाख्राहरूले ल्याइ पनि सकेको छु। डाइरेक्ट मैले जङ्गलदेखि यहीँ घरमा मात्रै भेटाएको होइन, हिँडाएपछि यस्तो छिटो डुगुरेर आज लास्ट डुगर्नु लागेको छ। अनि मजाले थाक्यो नि त डुगुर्दा डुगुर्दा, आम्मा यस्तो रफ्तारमा मेरो बाख्राहरू झऱ्यो आज। आम्मा ठ्याक कुरै छोडिदिउँ होइन। अनि म चाहिँ स्यास्याएर फ्याफे भएर भर्खरै आइपुगेँ। अनि टक्क मेरो बाख्राहरूले यहाँ कुदो हल्का खाएको छ। अनि त्यसपछि कुनीहरू भित्र छिरिसक्यो, कुनीहरू बाहिरै छ, उनीहरू पछाडि नि हिँड्नु नसक्नेहरू दुई तिनवटा छोडिराखेको थिएँ, अब आउँदै होला कुनीहरू होइन। यस्तै छ। अनि मेरो चाहिँ आरामखोर बिजोक, यिनीहरूको माउहरू आइपुगेको छैन। अनि यिनीहरूले पुरा यसको दुध खानु खोज्दैछ। गाह्रो छ जिन्दगीमा, गाह्रो छ, जे गर्नु पनि गाह्रो छ। बाख्रा पनि ठुन्नु सकियो होइन, टक्क लगाएर। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ म। आज चाहिँ मजाले गलियो बाख्रा चाहिँ म घर जानुपर्ने हुन्छ। त्यसपछि घर जानुपर्ने भन्दा पनि यहाँ माथि गोरुलाई घाँस लाउनु पर्ने हुन्छ, यहाँ माथि छ। अनि त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ। अब यिनीहरूलाई घाँस दिनुपर्ने। यसले यस्तो घाँस नाश पारेको छ हौ, यसले पनि हल्का नाश पारेको छ। तँलाई पक हल्का पानी पनि दिनुपर्ने हुन्छ टक्क लगाएर होइन। पानी चाहिँ यो गाग्रीमा छ। तिर्खा लागेको छ कि छैन तँलाई? यस्तो तिर्खा लागेको रहेछ यसलाई, अनि घाँस नाश पारिरहेको छ। पानी खाँदैछ यसले। यो तरिकाले पानी खाने हो नि त होइन। यसको भर्खरै सिङ आउला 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 जस्तो छ। छोडिदे, फेरि म दिन्छु तँलाई। एक गाग्री लगभग यसले सकायो आज पानी। यो पनि खाइसक्यो भने चाहिँ यसले एक गाग्री पानी खाइसक्छ। अनि पल्लोलाई चाहिँ सानो गाग्रीमा पुग्छ कि पुग्दैन, यसले यत्रो ठुलोमा त सकायो भनेपछि यहाँ पुग्छ होला लगभग। ल तेरो पानी हो नि, तेरो पालो हो नि त अब पानी खाने। ल यस्तो दामी तरिकाले पानी पिउनुपर्छ, स्वास्थ्यको लागि राम्रो हो। सोमुक सोमुक पानी दिएको दिएकै छ। एकदम मजाले तिर्खा लागेको रहेछ यसलाई पनि। यसको चाहिँ यस्तो लामो सिङ आइसकेको छ होइन, यसको चाहिँ आएकै छैन। हेर्दै अलिक खतरा लाग्छ नि त हौ। नसुङ्न हौ मेरो मोबाइल, के गर्छस् त मेरो मोबाइल सुँघेर, हँ? खान्छस्? अब चाहिँ यिनीहरूलाई टक्क लगाएर घाँस दिनुपर्ने हुन्छ, तर यस्तो नाश पारेको छ। अनि यिनीहरूको ज्यान हेर्दा यसको चाहिँ यस्तो लुटे नलुटे होइन। अनि यसको चाहिँ अलिक ज्यान ठिक छ, यिनीहरूले हलो टान्नु सक्छ कि सक्दैन, नसिकाएको पनि धेरै भयो, यिनीहरूले सिकाउनु पनि पर्ने छ। यस्तै छ। सो अब घाँस दिनुपर्ने हुन्छ। अम्लिसोको घाँस पनि सबै सुकेर धेरै दिनु हुँदैन नि तँलाई, नाश पार्दो रहेछ। थोरै दिँदाखेरि त मजाले खान्छ, अलिक धेरै दिएपछि चाहिँ यसले नाश पार्दो रहेछ। ल आज चाहिँ थोरै दिएको तिमीहरूलाई, यस्तो अक्रिन्छ नि त यिनीहरू, मजाले घाँस खाँदैन। हेर हेर यिनीहरूको पारा के हो,